थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। समयको बावजुद पनि यहाँ उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद प्रकट गर्दै यहाँको सानो छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यस समारोहका अध्यक्ष एवं सिटी एक्सप्रेस लिमिटेडका प्रमुख कार्यकारी अधिकृत र मेरा आत्मीय मित्र आदरणीय श्री महेश कुमार श्रेष्ठज्यू, सिद्धार्थ क्यापिटल लिमिटेडका प्रमुख तथा वरिष्ठ अधिकृतज्यूहरू, ओपल सेक्युरिटिज लिमिटेडका प्रमुख तथा वरिष्ठ अधिकृतज्यूहरू, जापानको नेपाली समाजका अग्रज आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यो महत्त्वपूर्ण समारोहमा निमन्त्रणा गर्नुभएकोमा म सिटी एक्सप्रेस परिवार, विशेष गरी आदरणीय महेश श्रेष्ठज्यूलाई नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आदरपूर्वक धन्यवाद टक्र्याउन चाहन्छु। यो महत्त्वपूर्ण समारोह मैले किन भने भने जापानमा हामीले, म राजदूत भएर आएको पनि 2 वर्ष पुरा हुन लाग्यो। यो बिचमा हामीले साङ्गीतिक, सांस्कृतिक, सामाजिक, साहित्यिक धेरै किसिमका कार्य र कार्यक्रमहरू सम्पन्न गरेका छौँ। नेपाली राजदूतावासको तत्वावधानमा जापानमा सञ्चालित विभिन्न राजनीतिक, सामाजिक, सांस्कृतिक, पेसागत, भौगोलिक सङ्घ संस्था र समाजहरूको संयोजन, सहयोग, समन्वय र तत्वावधानमा विभिन्न किसिमका कार्यक्रमहरू गरे। र आज त्यो महत्त्वपूर्ण कार्यक्रम किन छ भने आज हामी फाइनेन्सियल लिट्रेसी, लगानी सम्बन्धी साक्षरताको कार्यक्रम गर्दैछौँ। यसै पनि साक्षरता महत्त्वपूर्ण कुरा हो। त्यसमाथि आज हामी वित्तीय साक्षरता, लगानी सम्बन्धी साक्षरताको कार्यक्रममा उपस्थित भएका छौँ। त्यसैले यो महत्त्वपूर्ण कार्यक्रम हो। यो महत्त्वपूर्ण कार्यक्रमको संयोजन गर्नुभएकोमा म आदरणीय महेश श्रेष्ठज्यूलाई र उहाँ मार्फत सिटी एक्सप्रेस परिवार, सिद्धार्थ क्यापिटल लिमिटेड र ओपल सेक्युरिटिज लिमिटेडलाई नेपाली राजदूतावासको तर्फबाट, हजुरहरू सबै जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट हार्दिक आभार र कृतज्ञता प्रकट गर्न चाहन्छु। यो प्राविधिक विषयमा मलाई धेरै बोल्नुपर्ने कुराहरू छैनन् र कतिपय कुराहरू म आफै पनि म अल्पज्ञानी छु। म धेरै विषयमा अल्पज्ञानी मान्छे हुँ। राजदूत हुँदैमा, मन्त्री हुँदैमा सबै कुराहरू जान्दछ भन्ने कुरा पनि होइन। तर आज अघि हुन त यहाँ दुईजना सुवेदीले गर्दा यहाँ मलाई मेरो अर्को कार्यक्रमको समय नै असर गरिरहेको छ। यहाँ उद्घोषिका सङ्गीता अधिकारी सुवेदी, प्रेजेन्टेसन गर्ने मुक्तिनाथ सुवेदीले गर्दा तेस्रो सुवेदीमाथि धेरै अप्ठ्यारो परिरहेको छ। म छटपटाइरहेको छु। यहाँ अमित गौतमजी, भुवन निरौलाजीहरू भोलिको कार्यक्रमको प्रमाणपत्रमा मैले सही गर्नुपर्ने पनि छ यहाँ यो बिचमा। तर मुक्तिजीले जुन प्रस्तुतिकरण यहाँ गर्नुभयो अत्यन्त सारगर्भित, अब उही अङ्ग्रेजीमा भन्दाखेरि इन्ट्रेस्टिङ, इन्साइटफुल प्रेजेन्टेसन उहाँले गर्नुभयो र त्यो मेरा जापानवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसले, यो प्रस्तुतिकरणले अवश्य पनि यो वित्तीय साक्षरताको लागि, लगानी सम्बन्धी ज्ञानको लागि अवश्य पनि प्रेरणा दिनेछ र आधारभूत जानकारी प्रदान गरेको छ भन्ने मैले विश्वास लिएको छु। म दुईटा कुरा मात्रै भन्न चाहन्छु। पहिलो, अघि हाम्रो महेशजीले सुरुमै भन्नुभयो, पहिलो त हामीले कमाउनु पर्यो। हामी विदेशमा आएका छौँ, घर देश छोडेर परदेशमा आएका छौँ, सङ्घर्ष गर्ने आएका हौँ हामीहरू। यो राजदूत पनि काम गर्ने आएको। मैले मेरा दाजुभाइ दिदीबहिनीहरू, जापानवासी दाजुभाइ दिदीबहिनीहरू मात्रै काम गरिरहनु भएको भन्ने म भन्दिनँ। यो राजदूत पनि काम गर्ने आएको र अलिकति कमाउनु र त्यस पछाडि अघि महेशजीले मुक्तिजीले भन्नुभएको थियो केही जोगाउनु, दुईटै कुरा। कमाउनु आफैमा अप्ठ्यारो कुरा हो र कमाएपछि जोगाउनु अर्को अप्ठ्यारो कुरा छ, पहिलो। र दोस्रो, लगानी सम्बन्धी म यही मञ्चको सदुपयोग गरेर मेरा जापानवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल सरकारको तर्फबाट, नेपाली राजदूतावासको तर्फबाट म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल सरकारले आयोजना गरेको लगानी सम्मेलनमा हामी संसारबाट चौथो देशको चौथो ठुलो प्रतिनिधिमण्डल हामीले जापानबाट पठाउन सक्यौँ। यो महत्त्वपूर्ण कुरा हो। भारत, चीन र भारत बेलायतपछि संसारको सबैभन्दा ठुलो प्रतिनिधिमण्डल, चौथो ठुलो प्रतिनिधिमण्डल हामीले जापानबाट पठाउन सक्यौँ। अझ म त यहाँ मेरा दाजुभाइ दिदीबहिनीहरूलाई, अग्रज दाजु दिदीहरू यहाँ उपस्थित हुनुहुन्छ, अझ नेपालीहरूको प्रतिनिधित्व चाहिँ अलिक कम भयो। यस्तो लगानी सम्मेलन गऱ्यो भने हामी नेपालीहरू किन नजाने? मैले त सकेसम्म जापानिजहरूलाई पठाएँ। अब आफै गैर आवासीय नेपाली सङ्घ लगायत विभिन्न सङ्घ संस्था समाजहरूले, निजी क्षेत्रले पनि हामी लगानी गर्न समर्थ छौँ, लगानी गर्न सक्छौँ, लगानी गर्न चाहन्छौँ भनेर जापानवासी नेपालीहरूले भन्ने बेला आएको छ। त्यसमा म अलिकति चुकेको थिएँ। कमसेकम हामी तेस्रो चाहिँ सजिलै हुने रहेछौँ। तेस्रो देशको प्रतिनिधिमण्डलले 32 जना प्रतिनिधि पठाएको थियो, हामी 28 जना पुग्यौँ। मेरा 5 जना मात्रै नेपाली दाजु दिदीहरू पुगिदिनु भएको भए म तेस्रो भारत र चिनलाई चाहिँ उसिन सक्ने अवस्था थिएन, तर हामी तेस्रो चाहिँ हुन्थ्यौँ। यो कुरा आज मैले औँला ठड्याएर भनेको भन्ने नठान्नु होला, तर यस्ता कार्यक्रमहरूमा हामी यस्ता साना कोठे कुराहरूभन्दा देशमै लगानी गर्नको लागि पनि अब हामी अग्रसर हुनु परेको छ। अब दोस्रो मैले हजुरहरूलाई अनुरोध गर्न चाहेको कुरा चाहिँ लगानी गर्नु, जापानमा पनि लगानी गरौँ। मैले खालि यहाँ अहिले सिद्धार्थ क्यापिटलका साथीहरू या महेशजीले सिटी एक्सप्रेसको तर्फबाट या ओपल सेक्युरिटिजका साथीहरूले भन्नुभयो भनेर देशमै मात्रै म भन्दिनँ, जापानमै पनि लगानी गरौँ। म यहाँ उदाहरण दिन्छु, यहाँ महेश श्रेष्ठज्यू हुनुहुन्छ, रोशन केसीज्यू हुनुहुन्छ। हामीले ओइताको बुङ्ग्योने भन्ने ठाउँमा किवी खेती गरेर लगानी गरेर जापान सरकारकै रिकग्निसन, जापान सरकारकै सम्मान हासिल गरिरहेछौँ त हामी साथीहरूले। जापानमा पनि लगानी गरौँ, देशको मात्रै कुरा गर्दिनँ, लगानी जहाँ जहाँ गर्न सकिन्छ त्यहाँ त्यहाँ गरौँ, तर नेपाली समृद्ध हुनु पर्यो, नेपाली समाज, जापानको नेपाली समाज समृद्ध हुनु पर्यो। र नेपाल सरकारको प्रतिनिधि भएको हुनाले, जापानको लागि नेपाली राजदूत भएको हुनाले म चाहिँ भरसक नेपालमै लगानी गरौँ भन्न चाहन्छु। भरसक लगानी गरौँ, कुनै पनि क्षेत्रमा गरौँ। यहाँ अहिले मुक्तिजीले भन्नुभयो कि हामी सामूहिक लगानी पनि गर्न सकिन्छ। एसआइपी भनेको पनि त त्यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान न हो, सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम हो। हामी सबैले गरिरहेका छौँ, हामीले थ्योरी मात्रै नबुझेको, हामी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान गरिरहेका छौँ। चाहे रेस्टुरेन्टमा गरौँ, चाहे कुनै पनि क्षेत्रमा गरौँ, हामीले त्यो इन्भेस्टमेन्ट प्लान त गरिरहेका छौँ, आर्जन पनि गरिरहेका छौँ। थ्योरीमा कहिलेकाहीँ सबै अर्थशास्त्रका सिद्धान्तहरू लगानी गर्नेले जानिरहन्छ भन्ने होइन नि त्यो चाहिँ, तर यो कुराहरूको आवश्यकता छ, केही आधारभूत ज्ञानको आवश्यकता छ, जुन हामीले मुक्तिजी या सन्दीपजी लगायत ऋषि पौडेलजी, सुमन गौतमजी लगायत साथीहरूको यो ज्ञान र अनुभव हामीलाई आवश्यक छ। म अघि त्यही कुरा भन्दै थिएँ कि हामी त लगानीका धेरै क्षेत्रहरू छन् नेपालमा, लगानीका थुप्रै क्षेत्रहरू, उही त्यो अङ्ग्रेजीमा भन्दा त्यो अश्लीलता नभन्नु होला, त्यो भर्जिन क्षेत्रहरू छन् नेपालमा लगानीका। हामी त्यो देशको विकासमा, त्यो देशको, जुन देशमा हामी जन्मेका छौँ त्यो देशको समृद्धिको लागि अब हामी विदेशीहरूले, जापानिजहरूले र योभन्दा अगाडि म बेलायतमा राजदूत हुँदा पनि एउटै स्लोगानहरू भन्थे, एउटै खालको, तिमीहरूको देशमा ब्युरोक्रेटिक एडमिनिस्ट्रेटिभ हर्डल्सहरू छन्, पोलिटिकल इन्स्टेबिलिटी छ, लिगल रिफर्महरू हुन सकेको छैन, इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट छैन। त्यही कुरा म अहिले जापानमा पनि सुनिरहेको छु। अब हामी सबै मिलेर एउटा राजदूतले भनेर मात्र पुग्दैन, हरेक नेपालीले, 1 करोड 90 लाख नेपालीले अब एउटै स्वरमा भन्नु परेको छ, नेपालमा लगानी मैत्री वातावरण पनि बनिरहेको छ, इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट पनि बनिरहेको छ, पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व र स्थिरतातर्फ पनि देश गइरहेको छ, लिगल रिफर्म, कानुनी सुधार र संशोधनहरू पनि भएको छ। अब नेपालमा लगानी गर्ने बेला छ। लगानी चाहे IT सेक्टरमा गर्नुहोस्, लगानी चाहे पर्यटन टुरिज्मको क्षेत्रमा गर्नुहोस्, चाहे ब्याङ्किङ सेक्टरमा गर्नुहोस्, मेडिसिन हर्बल मेडिसिनको क्षेत्रमा गर्नुहोस्, इनर्जी हाइड्रो पावरमा गर्नुहोस्, एसआइपी मार्फत गर्नुहोस्, सामूहिक लगानीमा गर्नुहोस्, तर गर्नुहोस्, कुरा होइन, काम गर्नुहोस्। म काम गर्नुहोस् भन्न चाहन्छु र काम गर्न आह्वान गर्छु, काम गर्न अनुरोध गर्छु, अपिल गर्छु। जापानको नेपाली समाज बिउजिसकेको छ। महेश श्रेष्ठ जस्ता दाजुहरू, अग्रज आदरणीय दाजुहरूले अगाडि बढाएको या रबिन शेरचन जस्ता दाजुहरूले अगाडि बढाएको, भवन भट्ट जस्ता अग्रज दाजुहरूले अगाडि बढाएको यो बाटोमा अब हामी हाम्रो पुस्ताका अरू पनि दाजुभाइ र भाइ पुस्ताहरूले पनि अगाडि बढ्नु परेको छ। म यिनै शुभकामनाका शब्दहरूका साथ विशेष गरी आज म आदरणीय महेश श्रेष्ठज्यूलाई धेरै धन्यवाद भन्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रमको सुरुवात भएको छ। राजदूतावासले गर्नुपर्ने कुरा महेशजीले गरिरहनु भएको छ, सिटी एक्सप्रेसले गर्नुपर्ने कुरा यो हो, तर यो राजदूतले, राजदूतावासले पनि गर्नुपर्ने कुरा हो। म सहकार्य गर्न, सहयोग गर्न, समन्वय गर्न पछि पर्ने छैन र म विशेष गरी सिद्धार्थ क्यापिटल लिमिटेडका साथीहरूलाई, ओपक सेक्युरिटिज लिमिटेडका साथीहरूलाई, हजुरहरू सबैका तर्फबाट, नेपाली राजदूतावासको तर्फबाट म जापानमा स्वागत गर्न चाहन्छु। हजुरहरूको यो संक्षिप्त भ्रमणले हामीलाई आर्थिक क्षेत्रमा, वित्तीय क्षेत्रमा, लगानीको क्षेत्रमा ज्ञान मात्रै होइन, लगानी गर्नलाई, देशको लागि केही गर्नलाई प्रेरणा र प्रोत्साहन प्राप्त हुनेछ भन्ने विश्वासका साथ म अर्को कार्यक्रम, यो अघि सङ्गीताजीले चाहिँ भोलिको कार्यक्रम मात्रै भन्नु, म आजकै कार्यक्रम पनि म भन्छु कि आज 1974 एडीको नेपालको एउटा सङ्गीतको एउटा चर्चित ब्यान्ड हो। यो मन त मेरो नेपाली हो, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली, यो मन हाम्रो नेपाली। आज म त्यो कार्यक्रमको उद्घाटन समारोहमा जानुपर्ने भएको हुनाले बाँकी कार्यक्रममा म बस्न असमर्थ छु, त्यसको लागि क्षमा प्रार्थी छु। तर म यो कार्यक्रममा भएका कुराहरू भिडियो रेकर्ड मार्फत पनि हेरेर हजुरहरूसँग, मेरा दाजुभाइ दिदीबहिनीहरूसँग त फेरि पनि बस्छु, नेपालबाट पाल्नुभएका हाम्रा अतिथि दाजुहरूलाई पनि म धन्यवाद भनेर बिदा लिन चाहन्छु। जापानवासी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध